नमस्कार शिक्षक साथीहरू, के तपाईँ शिक्षक सेवा आयोगको शिक्षक बढुवाको आन्तरिक प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजको यो भिडियो तपाईंका लागि अत्यन्तै महत्त्वपूर्ण छ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको आन्तरिक प्रतिस्पर्धात्मक परीक्षामा बहुवैकल्पिक वस्तुगत प्रश्नहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। सही अभ्यास र स्पष्ट अवधारणाले नै परीक्षामा सफलता दिलाउँछ। यही उद्देश्यका साथ आज यस भिडियोमा परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरू र तिनका सही उत्तर प्रस्तुत गर्न जमर्को गरेको छु। यदि तपाईँ शिक्षक बढुवाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म ध्यानपूर्वक हेर्नुहोस्। भिडियो उपयोगी लागेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र यस्तै उपयोगी सामग्री निरन्तर प्राप्त गर्न च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। अब सुरु गरौँ आजका महत्त्वपूर्ण अभ्यास प्रश्नहरूका बारेमा। प्रश्न र उत्तर थाहा पाउनका लागि यस भिडियोलाई अन्तिम। आजको पाठ शीर्षक रहेको छ परीक्षा तथा मूल्याङ्कन। प्रावि, निमावि र मावि को शिक्षक बढुवाको 25% का लागि वस्तुगत प्रश्न र उत्तरहरू का बारेमा आज म छलफल गर्न गइरहेको छु। आजका प्रश्न र तिनका उत्तरहरू निम्न अनुसार रहेका छन्। आजको पहिलो प्रश्न रहेको छ, एक शिक्षकले कक्षा शिक्षणको क्रममा विद्यार्थीको सिकाइ कठिनाई पहिचान गरी तुरुन्तै शिक्षण रणनीति परिवर्तन गर्छन्। यस कार्यले कुन मूल्याङ्कनको सार झल्काउँछ? यस प्रश्नका उत्तरहरूमा चारवटा अप्सन दिएको छ। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। पहिलो अप्सन रहेको छ निर्णयात्मक मूल्याङ्कन, दोस्रो प्रमाणीकरण मूल्याङ्कन, तेस्रो निर्माणात्मक मूल्याङ्कन र चौथो मानक सापेक्ष मूल्याङ्कन। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, निर्माणात्मक मूल्याङ्कन। त्यसै गरी अर्को प्रश्न रहेको छ 2 नम्बरको प्रश्न, निर्माणात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य कुन हो? तल दिएका मध्ये प्रमुख उद्देश्य कुन हो? पहिलो रहेको छ एमा विद्यार्थी वर्गीकरण, बीमा सिकाइ सुधारका लागि पृष्ठपोषण प्रदान, सीमा अन्तिम नतिजा निर्धारण र डीमा प्रमाणपत्र प्रदान। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, सिकाइ सुधारका लागि पृष्ठपोषण प्रदान। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। अर्को प्रश्न नम्बर तेस्रोमा रहेको छ, निर्णयात्मक मूल्याङ्कनको परिणाम सामान्यतया कुन प्रयोजनका लागि हुन्छ? यसका चारवटा अप्सन दिएका छन्। एमा रहेको छ पाठ योजनामा सुधारका लागि, त्यसै गरी बीमा दिएको छ विद्यार्थीको तत्काल सुधार गर्नका लागि, सीमा दिएको छ ग्रेड उत्तीर्ण अनुत्तीर्ण निर्णय गर्नका लागि र डीमा दिएको छ व्यक्तिगत शिक्षण सहायताका लागि। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, ग्रेड उत्तीर्ण अनुत्तीर्ण निर्धारणका लागि। त्यसै गरी चौथो नम्बरको प्रश्न रहेको छ, निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन बीचको मौलिक भिन्नता के हो? एमा रहेको छ प्रयोग गरिने साधन, बीमा रहेको छ मूल्याङ्कनको समय र उद्देश्य, सीमा रहेको छ प्रश्नको कठिनता र डीमा रहेको छ उत्तर कुञ्जीका निर्माण। चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, मूल्याङ्कनको समय र उद्देश्य। त्यसैलाई बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, एक विद्यालयले शैक्षिक वर्षभरि परियोजना कार्य, कक्षा सहभागिता र साप्ताहिक परीक्षण समेत समावेश गर्छ, तर अन्त्यमा परीक्षा मात्र परीक्षा लिन्छ। यो अभ्यास कुन निष्कर्षतर्फ सङ्केत गर्छ? एमा निर्माणात्मक मूल्याङ्कनको उपेक्षा, बीमा निर्णयात्मक मूल्याङ्कन मात्र प्रभावकारी, सीमा निरन्तर तथा समग्र मूल्याङ्कनको प्रयोग र डीमा मानक परीक्षणमा आधारित मूल्याङ्कन। यहाँ चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला।
यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, निरन्तर तथा समग्र मूल्याङ्कनको प्रयोग। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, निर्माणात्मक मूल्याङ्कनको साधन कुन होइन? प्रश्न राम्ररी हेर्नुहोला, त्यसपछि उत्तर राम्ररी पढ्नुहोला र कन्फर्म गर्नुहोला। एमा रहेको छ अवलोकन सूची, बीमा रहेको छ मौखिक प्रश्न उत्तर, सीमा रहेको छ अन्तिम परीक्षा र डीमा रहेको छ कार्य सम्पादन कार्य। यी चारवटा मध्ये कुन सही छ त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सही अप्सन रहेको छ सी, अन्तिम परीक्षा। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, विशिष्टीकरण तालिकाको मुख्य प्रयोजन के हो? एमा प्रश्न कठिन बनाउनु, बीमा पाठ्यक्रम र प्रश्नबीच सन्तुलन कायम गर्नु, सीमा उत्तर कुञ्जिका सरल बनाउनु र डीमा समय व्यवस्थापन गर्नु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, पाठ्यक्रम र प्रश्नपत्रबीच सन्तुलन कायम गर्नु। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, विशिष्टीकरण तालिकाले कुन प्रकारको वैधता सुनिश्चित गर्छ? एमा रहेको छ समकालीन वैधता, बीमा पूर्वानुमान वैधता, सीमा विषयवस्तु वैधता र डीमा रचनात्मक वैधता। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, विषयवस्तु वैधता। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, विशिष्टीकरण तालिका निर्माण गर्दा सबभन्दा पहिला के निर्धारण गरिन्छ? एमा प्रश्न संख्या, त्यसै गरी बीमा समय, सीमा सिकाइ उपलब्धि उद्देश्य र डीमा उत्तर कुञ्जिका। चारवटा अप्सन दिएका छन् र यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी, सिकाइ उपलब्धि र उद्देश्य। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 10 मा दिएको छ, ब्लुमको संज्ञानात्मक तह प्रयोग गरी प्रश्न वर्गीकरण गर्दा कुन तह उच्च तहमा पर्छ? एमा रहेको छ सम्झना, त्यसै गरी बीमा रहेको छ बुझाइ, सीमा रहेको छ प्रयोग र डीमा रहेको छ विश्लेषण। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ डी, विश्लेषण। त्यसैले डीलाई कन्फर्म गर्नुहोला र डीमा रेजा लगाउनुहोला। त्यसै गरी अब म प्रश्न नम्बर 11 को बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 11 मा रहेको छ, एक प्रश्नपत्रमा 70% प्रश्न सम्झना र बुझाइ तहमा मात्र छन्, यसले कुन कमजोरी देखाउँछ? एमा रहेको छ विश्वसनीयताको अभाव, बीमा रहेको छ कठिनता असन्तुलन, सीमा रहेको छ उच्च संज्ञानात्मक तहको उपेक्षा र डीमा रहेको छ अङ्कभार त्रुटि। चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, उच्च संज्ञानात्मक तहको उपेक्षा। त्यसै गरी अब म प्रश्न नम्बर 12 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 12 मा रहेको छ, विशिष्टीकरण तालिकामा अङ्कभार निर्धारण गर्दा के आधार मानिन्छ? एमा शिक्षकको रुचि, त्यसै गरी बीको अप्सन रहेको छ अध्यापन समय र उद्देश्यको महत्त्व, सीको अप्सन रहेको छ विद्यार्थी संख्या र डीमा रहेको छ विद्यालय नीति। चारवटा अप्सन दिएका छन्। यीमध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी, अध्यापन समय र उद्देश्यको महत्त्व। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, निर्णयात्मक मूल्याङ्कनका नतिजा कुन तहमा बढी प्रयोग हुन्छ? एमा कक्षा व्यवस्थापन, बीमा दैनिक शिक्षण, सीमा नीति तथा प्रमाणीकरण र डीमा व्यक्तिगत परामर्श। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, नीति तथा प्रमाणीकरण। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, उत्तर कुञ्जीका निर्माणको मुख्य उद्देश्य के हो?
एमा प्रश्न सजिलो बनाउनु, बीमा निष्पक्ष र वस्तुगत मूल्याङ्कन गर्नु, सीमा समय बचत गर्नु र डीमा विद्यार्थी मार्गदर्शन गर्नु। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, निष्पक्ष र वस्तुगत मूल्याङ्कन। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। अब म प्रश्न नम्बर 15 का बारेमा छलफल गर्न गइरहेको छु। रुब्रिक्स कुन मूल्याङ्कनसँग बढी सम्बन्धित हुन्छ? एमा दिएको छ मौखिक, बीमा दिएको छ निर्माणात्मक मूल्याङ्कन, सीमा दिएको छ निर्णयात्मक मात्र र डीमा दिएको छ मानकीकृत परीक्षण। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, निर्माणात्मक मूल्याङ्कन। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 16 मा रहेको छ, एक शिक्षकले परियोजना कार्यको लागि स्पष्ट मापदण्ड, स्तर र अङ्क साधन हो। तपाईले प्रश्नलाई राम्ररी हेर्नुहोला, दोहोऱ्याएर पढ्नुहोला र उत्तर कन्फर्म गर्नुहोला अनि रेजा लगाउनुहोला, किनकि तपाईलाई कहिलेकाहीँ एउटै प्रश्नले तपाईको भाग्य निर्धारण गर्छ। त्यसैले प्रश्नहरू एकदम ख्याल गर्नुहोला। एमा रहेको छ चेकलिस्ट, बीमा रहेको छ रेटिङ स्केल र सीमा रहेको छ रुब्रिक र डीमा रहेको छ प्रश्नावली। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ सी, रुब्रिक्स। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, निर्माणात्मक मूल्याङ्कनको प्रभावकारिता बढाउने प्रमुख तत्त्व कुन हो? एमा रहेको छ गोपनीयता, बीमा रहेको छ दण्ड, सीमा रहेको छ समयमै पृष्ठपोषण र डीमा रहेको छ प्रतिस्पर्धा। चारवटा अप्सन छन्। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, समयमै पृष्ठपोषण। त्यसैले सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, विशिष्टीकरण तालिका बिना बनाइएको प्रश्नपत्रले कुन जोखिम बढाउँछ? एमा रहेको छ विद्यार्थी असफलता, बीमा रहेको छ पाठ्यक्रम प्रतिनिधित्व असन्तुलन, सीमा रहेको छ समय अभाव र डीमा रहेको छ अङ्क गणना त्रुटि। चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, पाठ्यक्रम प्रतिनिधित्व असन्तुलन। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 19 मा रहेको छ, वस्तुगत प्रश्नको प्रमुख विशेषता कुन हो? एमा रहेको छ व्याख्यात्मक उत्तर, बीमा रहेको छ उच्च व्यक्तिपरकता, सीमा रहेको छ शीघ्र र निष्पक्ष मूल्याङ्कन र डीमा रहेको छ सीमित प्रयोग। चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, शीघ्र र निष्पक्ष मूल्याङ्कन। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, एमसीक्यू प्रश्न निर्माण गर्दा सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? एमा विकल्पको लम्बाइ, बीमा डिजास्टरको गुणस्तर, सीमा प्रश्न सङ्ख्या र डीमा भाषा कठिनता। चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन हेर्नुहोला र ती चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ डिस्ट्र्याक्टरको गुणस्तर बी, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 21 मा रहेको छ, एउटै विकल्प बारम्बार सही हुने एमसीक्यू सेटले के सङ्केत गर्छ? एमा रहेको छ विद्यार्थी कमजोर छ भन्ने देखाउँछ, बीमा रहेको छ प्रश्नपत्र विश्वसनीय देखाउँछ, त्यसै गरी सीमा प्रश्न निर्माण त्रुटिपूर्ण छ भन्ने देखाउँछ र डीमा मूल्याङ्कन मान्य हुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, प्रश्नपत्र निर्माण त्रुटिपूर्ण। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, निर्णयात्मक मूल्याङ्कनले विद्यार्थीमा कुन प्रभाव बढी पार्न सक्छ? एमा सिकाइ प्रेरणा वृद्धि, बीमा प्रतिस्पर्धात्मक दबाव, सीमा आत्मपरीक्षण र डीमा सहयोगी सिकाइ।
चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, प्रतिस्पर्धात्मक दबाव। त्यसै गरी प्रश्न नम्बर 23 मा दिएको छ, निर्माणात्मक मूल्याङ्कनलाई एसेसमेन्ट फर लर्निङ किन भनिन्छ? एमा सिकाइपछि गरिने भएकोले, बीमा सिकाइ सुधारमा केन्द्रित भएकाले, सीमा ग्रेड निर्धारण गर्ने भएकाले र डीमा मानक तुलना गर्ने भएकाले। चारवटा अप्सन दिएका छन् र चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, सिकाइ सुधारमा केन्द्रित भएकाले। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, विशिष्टीकरण तालिका प्रयोग नगरी प्रश्नपत्र कुन सिद्धान्त विपरीत हुन्छ? विशिष्टीकरण तालिका प्रयोग नगरी तयार गरिएको प्रश्नपत्र कुन सिद्धान्त विपरीत हुन्छ? एमा रहेको छ निष्पक्षता, बीमा रहेको छ पाठ्यक्रम मूल्याङ्कनमा एकरूपता, सीमा रहेको छ गोपनीयता र डीमा रहेको छ प्रतिस्पर्धा। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, पाठ्यक्रम मूल्याङ्कनमा एकरूपता। त्यसै गरी प्रश्न नम्बर 25 मा दिएको छ, एक विद्यालयले विशिष्टीकरण तालिका, निर्माणात्मक मूल्याङ्कन साधन, रुब्रिक र उत्तर कुञ्जीका सबै व्यवस्थित प्रयोग गरेको छ। यसले कुन शैक्षिक दृष्टिकोणलाई प्रतिनिधित्व गर्छ? एमा परीक्षा केन्द्रित शिक्षा, बीमा परिणाम केन्द्रित शिक्षा, सीमा सिकाइ केन्द्रित मूल्याङ्कन प्रणाली र डीमा परम्परागत मूल्याङ्कन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी, सिकाइ केन्द्रित मूल्याङ्कन प्रणाली। सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी अब म प्रश्न नम्बर 26 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 26 मा रहेको छ, एउटा विद्यालयमा शिक्षकले निरन्तर मूल्याङ्कन प्रणाली अन्तर्गत गृहकार्य, कक्षा सहभागिता र परियोजना कार्यलाई मात्र आधार बनाएका छन्। यस अभ्यासको मुख्य कमजोरी के हो? एमा यसको अप्सन रहेको छ एमा विद्यार्थीको आत्ममूल्याङ्कन नहुनु, बीमा मूल्याङ्कनका विविध उपकरणको प्रयोग नहुनु, सीमा समय व्यवस्थापन कठिन हुनु र डीमा अभिभावकको संलग्नता नहुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, मूल्याङ्कनलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, निरन्तर मूल्याङ्कन प्रणाली प्रभावकारी नहुनुको प्रमुख कारण कुन हो? एमा पाठ्यक्रम अत्यन्त विस्तृत हुनु, त्यसै गरी बीमा शिक्षकमा मूल्याङ्कन सम्बन्धी व्यावसायिक दक्षताको कमी हुनु, सीमा विद्यार्थीको सिकाइ क्षमता कमजोर हुनु र डीमा विद्यालयको भौतिक संरचना कमजोर हुनु। चारवटा अप्सन दिएका छन्। सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, शिक्षकमा मूल्याङ्कन सम्बन्धी व्यावसायिक दक्षताको कमी हुनु। त्यसै गरी अब म प्रश्न नम्बर 28 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 28 मा रहेको छ, निरन्तर मूल्याङ्कन प्रणालीमा प्रमाणिकता भ्यालिडिटी सुनिश्चित गर्न कुन उपाय सबैभन्दा उपयुक्त हुन्छ? प्रश्नलाई राम्ररी हेर्नुहोला। यसको अप्सन रहेको छ एमा एउटै उपकरण बारम्बार प्रयोग गर्नु, बीमा मूल्याङ्कन मापदण्ड स्पष्ट र उद्देश्य अनुकूल बनाउनु, सीमा विद्यार्थी सङ्ख्या घटाउनु र डीमा परीक्षा समय बढाउनु। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, मूल्याङ्कन मापदण्ड स्पष्ट र उद्देश्य अनुकूल बनाउनु। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, एक विद्यालयमा क्यास लागू छ तर विद्यार्थीले प्रगति देखाएका छैनन्। अनुसन्धान गर्दा शिक्षकले मूल्याङ्कन नतिजा शिक्षण सुधारमा प्रयोग नगरेको पाइयो। यस अवस्थालाई के भनिन्छ? एमा रहेको छ सतही मूल्याङ्कन, बीमा रहेको छ औपचारिक मूल्याङ्कन, सीमा रहेको छ मूल्याङ्कन शिक्षण विच्छेद र डीमा रहेको छ परिणाममुखी मूल्याङ्कन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, मूल्याङ्कन शिक्षण विच्छेद। त्यसै गरी सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। र त्यसै गरी प्रश्न नम्बर 29मा रहेको छ, निरन्तर मूल्याङ्कन प्रणालीलाई सुधार गर्न सबभन्दा प्रभावकारी रणनीति कुन हो? एमा कक्षा परीक्षा सङ्ख्या बढाउनु, बीमा मूल्याङ्कनलाई शिक्षणसँग एकीकृत गर्नु, सीमा अन्तिम परीक्षा हटाउनु र डीमा पाठ्यपुस्तक परिवर्तन गर्नु। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सनमध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी, मूल्याङ्कनलाई शिक्षणसँग एकीकृत गर्नु। त्यसै गरी बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। र अब म प्रश्न नम्बर 31 का बारेमा छलफल गर्न गइरहेको छु। निदानात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के हो? एमा रहेको छ विद्यार्थीको ग्रेड निर्धारण, बीमा रहेको छ सिकाइ कमजोरी पहिचान, सीमा रहेको छ विद्यालयको स्तर मापन र डीमा रहेको छ पाठ्यक्रम समाप्ति। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, सिकाइ कमजोरी पहिचान। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 32मा रहेको छ, निदानात्मक मूल्याङ्कन बिना उपचारात्मक शिक्षण सञ्चालन गर्दा देखिने मुख्य समस्या कुन हो? यसका चारवटा अप्सन दिएका छन् र पहिलो अप्सन रहेको छ समयको दुरुपयोग, बीमा दिएको छ विद्यार्थीको मनोबल घट्नु, सीमा दिएको छ वास्तविक कमजोरी सम्बोधन नहुनु र डीमा दिएको छ पाठ्यक्रम पुरा नहुनु। चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, वास्तविक कमजोरी सम्बोधन नहुनु। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी अब म प्रश्न नम्बर 33 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 33 मा रहेको छ, कक्षा पाँचमा गणितमा अधिकांश विद्यार्थीले भाग गर्न नसकेको पाइयो। शिक्षकले अतिरिक्त अभ्यास मात्र गराए तर सुधार आएन। यस अवस्थामा सबैभन्दा उपयुक्त उपाय के हो? एमा रहेको छ अभ्यास मात्रा बढाउनु, बीमा रहेको छ पुनः निदानात्मक मूल्याङ्कन गर्नु, सीमा रहेको छ विद्यार्थीलाई कक्षा दोहोर्याउन लगाउनु र डीमा रहेको छ अभिभावकलाई दोष दिनु। चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, पुनः निदानात्मक मूल्याङ्कन गर्नु। प्रश्न नम्बर 34 मा रहेको छ, उपचारात्मक शिक्षण प्रभावकारी हुन कुन तत्त्व अनिवार्य हुन्छ? एमा रहेको छ एउटै विधि सबैलाई लागू गर्नु, बीमा कमजोरी अनुसार फरक शिक्षण रणनीति अपनाउनु, सीमा लामो समयसम्म कक्षा सञ्चालन गर्नु र डीमा अतिरिक्त गृह कार्य दिनु। यी चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, कमजोरी अनुसार फरक शिक्षण रणनीति अपनाउनु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 35 मा रहेको छ, निदानात्मक मूल्याङ्कनलाई निरन्तर मूल्याङ्कनसँग जोड्दा मुख्य लाभ के हुन्छ? एमा परीक्षा सङ्ख्या घट्नु, बीमा शिक्षण सिकाइ चक्र सुदृढ हुनु, सीमा शिक्षकको कार्यभार कम हुनु र डीमा पाठ्यक्रम छोटिनु। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, शिक्षण सिकाइ चक्र सुदृढ हुनु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 36 मा रहेको छ, अक्षराङ्कन प्रणालीको मुख्य दर्शन कुन हो? एमा रहेको छ प्रतिस्पर्धा बढाउनु, बीमा रहेको छ विद्यार्थीलाई वर्गीकरण गर्नु, सीमा रहेको छ सिकाइ उपलब्धिको समग्र मूल्याङ्कन गर्नु र डीमा रहेको छ परीक्षा नियन्त्रण गर्नु। चारवटा अप्सन दिएका छन् र यी चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, सिकाइ उपलब्धिको समग्र मूल्याङ्कन गर्नु। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 37 मा रहेको छ, अक्षराङ्कन प्रणालीले विद्यार्थीमा कुन मनोवैज्ञानिक प्रभाव पार्छ? एमा अस्वस्थ प्रतिस्पर्धा बढाउँछ, बीमा सिकाइप्रतिको डर घटाउँछ, सीमा अनुशासन कमजोर बनाउँछ र डीमा शिक्षक विद्यार्थी दूरी बढाउँछ। चारवटा अप्सन दिएका छन् र यी चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी, सिकाइप्रतिको डर घटाउँछ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 38मा रहेको छ, एउटा विद्यालयमा अक्षराङ्कन लागू भए पनि शिक्षकले अङ्ककै आधारमा विद्यार्थी तुलना गरिरहेका छन्। यसले प्रणालीको कुन पक्ष कमजोर बनाउँछ? चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये पहिलो अप्सन रहेको छ एमा विश्वसनीयता, बीमा वस्तुनिष्ठता, सीमा उद्देश्य अनुरूप प्रयोग र डीमा प्रशासनिक सहजता। तपाईँले चारवटा अप्सन राम्ररी हेर्नुहोला, प्रश्न हेर्नुहोला र उत्तरलाई कन्फर्म गर्नुहोला। सही जवाफ कुन हो त्यसमा रेजा लगाउनुहोला। यस प्रश्नको उत्तरको सही जवाफ रहेको छ उद्देश्य अनुरूप प्रयोग। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 39मा रहेको छ, अक्षराङ्कन प्रणालीको सफल अभ्यासका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? एमा अङ्क सिमाना कडाइ गर्नु, बीमा शिक्षकको अवधारणा स्पष्टता, सीमा परीक्षा अवधि बढाउनु र डीमा पाठ्यपुस्तक परिवर्तन गर्नु। यी चारवटा मध्ये सबभन्दा महत्त्वपूर्ण पक्ष कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा महत्त्वपूर्ण पक्ष र अप्सन सही अप्सन रहेको छ बी शिक्षकको अवधारणागत स्पष्टता। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 40मा रहेको छ, अक्षराङ्कन प्रणालीलाई क्याससँग समायोजन गर्दा मुख्य चुनौती के हो? एमा रहेको छ समय व्यवस्थापन, बीमा रहेको छ गुणात्मक र मात्रात्मक सूचक समन्वय, सीमा रहेको छ विद्यार्थी सङ्ख्या र डीमा रहेको छ पाठ्यभार। चारवटा अप्सन दिएका छन् र सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी गुणात्मक र मात्रात्मक सूचक। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 41मा रहेको छ, क्यास निदानात्मक मूल्याङ्कन र अक्षराङ्कन प्रणालीलाई एउटै ढाँचामा समायोजन गर्दा शिक्षकको मुख्य भूमिका के हुन्छ? चारवटा अप्सन दिएका छन्। एमा परीक्षक, बीमा मार्गदर्शक तथा सुधारकर्ता, सीमा प्रशासक र डीमा अनुशासनकर्ता। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी मार्गदर्शक तथा सुधारकर्ता। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 42मा रहेको छ, शिक्षकले अक्षराङ्कन राम्रो ल्याए पनि वास्तविक सिप कमजोर देखियो, यसले कुन मूल्याङ्कन त्रुटि जनाउँछ? एमा रहेको छ विश्वसनीयता त्रुटि, बीमा रहेको छ प्रमाणिकता त्रुटि, सीमा रहेको छ मानकीकरण त्रुटि र डीमा रहेको छ स्कोरिङ त्रुटि। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी विश्वसनीय प्रमाणिकता त्रुटि। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 43मा रहेको छ, निरन्तर मूल्याङ्कन प्रणालीमा सुधारात्मक शिक्षण समावेश हुनुको दीर्घकालीन असर के हुन्छ? निरन्तर मूल्याङ्कन प्रणालीमा सुधारात्मक शिक्षण समावेश नहुनुको दीर्घकालीन असर के हुन्छ? पहिलो अप्सन रहेको छ एमा परीक्षा सरल हुनु, बीमा सिकाइ अन्तर बढ्नु, सीमा विद्यार्थी सङ्ख्या घट्नु र डीमा शिक्षकको भूमिका सीमित हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी सिकाइ अन्तर बढ्नु। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र त्यसमा बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 44मा रहेको छ, अक्षराङ्कन प्रणालीको भावी दिशामा कुन पक्षलाई जोड दिनु उपयुक्त हुन्छ? एमा ग्रेड सङ्ख्या बढाउनु, बीमा सिप र व्यवहारमा आधारित मूल्याङ्कन, सीमा वार्षिक परीक्षा बलियो बनाउनु र डीमा अङ्क प्रणाली पुनः लागू गर्नु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी सिप र व्यवहारमा आधारित मूल्याङ्कन। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 45मा रहेको छ, एक शिक्षकले क्यास प्रयोग गरे पनि अभिलेख व्यवस्थित छैन, यसले कुन पक्षमा समस्या ल्याउँछ? एमा रहेको छ शिक्षण विधिमा, बीमा रहेको छ मूल्याङ्कनको पारदर्शितामा, सीमा रहेको छ विद्यार्थीको अनुशासनमा र डीमा रहेको छ पाठ्यक्रम कार्यान्वयनमा। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सही अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सही अप्सन रहेको छ बी, मूल्याङ्कनको पारदर्शिता। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 46 मा रहेको छ, निदानात्मक मूल्याङ्कनलाई नीति स्तरमा बलियो बनाउनुको प्रमुख कारण के हो? एमा परीक्षा नियन्त्रण, बीमा सिकाइ गुणस्तर सुधार, सीमा शिक्षक मूल्याङ्कन र डीमा प्रशासनिक सहजता। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सिकाइ गुणस्तर सुधार, बी। त्यसैले बीलाई कन्फर्म गर्नुहोला, बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 47 मा रहेको छ, क्यास प्रभावकारी हुन फिडब्याक किन अनिवार्य हुन्छ? एमा रहेको छ विद्यार्थी डराउनका लागि, बीमा रहेको छ सिकाइ सुधारका लागि मार्गदर्शन दिनका लागि, सीमा रहेको छ अभिभावक सन्तुष्ट पार्न र डीमा परीक्षा सजिलो बनाउन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, सिकाइ सुधारका लागि मार्गदर्शन दिनु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 48 मा रहेको छ, कुनै विद्यालयमा अक्षराङ्कन प्रणालीले विद्यार्थीको वास्तविक क्षमता देखाउन सकेन, मुख्य कारण के हुन सक्छ? एमा पाठ्यक्रम कठिन, बीमा ग्रेड सीमाना अवैज्ञानिक, सीमा शिक्षण र मूल्याङ्कन बीच असन्तुलन र डीमा विद्यार्थी कमजोर। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। शिक्षण र मूल्याङ्कन बीच असन्तुलन, त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 49 मा रहेको छ, निरन्तर निदानात्मक र उपचारात्मक मूल्याङ्कनको साझा उद्देश्य के हो? एमा परीक्षा नियन्त्रण हो, बीमा सिकाइ सुधार र समावेशिता हो, सीमा विद्यार्थी वर्गीकरण हो र डीमा प्रशासनिक रिपोर्टिङ हो। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन बी हो, सिकाइ सुधार र समावेशिता। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 50 मा रहेको छ, एउटा विद्यालयमा क्यास निदानात्मक मूल्याङ्कन र अक्षराङ्कन सबै लागू छन् तर सिकाइ उपलब्धि कमजोर छ, सबैभन्दा तार्किक निष्कर्ष के हो? एमा प्रणाली नै अनुपयुक्तता छ, बीमा शिक्षकको मूल्याङ्कन साक्षरतामा कमी छ, सीमा विद्यार्थी सिक्न इच्छुक छैनन् र डीमा पाठ्यक्रम अत्याधिक कठिन छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, शिक्षकको मूल्याङ्कन साक्षरतामा कमी छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 51 मा रहेको छ, एक जिल्लामा कक्षा 8 का लागि विकसित गरिएको अभ्यास परीक्षण साधन राष्ट्रिय स्तरमा प्रयोग गरियो, तर पहाडी र तराई क्षेत्रका विद्यार्थीको औसत प्राप्ताङ्क अत्याधिक अन्तर देखियो। यस अवस्थाले कुन पक्षमा समस्या रहेको जनाउँछ? एमा रहेको छ विषयवस्तु वैधता, बीमा रहेको छ निर्माण वैधता, सीमा रहेको छ सांस्कृतिक तथा सन्दर्भगत वैधता र डीमा रहेको छ समकालिक वैधता। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, सांस्कृतिक तथा सन्दर्भगत वैधता। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 52 मा रहेको छ, अन्तर्राष्ट्रिय स्तरको स्तरीकृत मूल्याङ्कन साधन जस्तै पिसालाई नेपालको विद्यालय सन्दर्भमा सबैभन्दा प्रयोग गर्दा सबैभन्दा पहिले कुन कार्य अनिवार्य हुन्छ? एमा प्रश्नको कठिनता बढाउने, बीमा भाषा अनुवाद मात्र गर्ने, सीमा सन्दर्भीय अनुकूलन र पाइलट परीक्षण गर्ने, डीमा समय सीमा घटाउने। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी, सन्दर्भीय र अनुकूलन र पाइलट परीक्षण गर्ने। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 53 मा रहेको छ, यदि कुनै परीक्षण साधनले हरेक पटक समान नतिजा दिन्छ तर सिकाइ उद्देश्य मापन गर्न असफल हुन्छ भने उक्त साधनमा के समस्या छ? यसका चारवटा अप्सन रहेका छन्। एमा रहेको छ विश्वसनीयता कमजोर छ, बीमा रहेको छ वैधता कमजोर छ, सीमा रहेको छ वस्तुगतता कमजोर छ र डीमा व्यावहारिकता कमजोर छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, वैधता कमजोर छ। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 54 रहेको छ, एउटा विद्यालयले अभ्यास परीक्षणको आधारमा विद्यार्थीको अन्तिम उपलब्धि निर्धारण गर्यो। पछि बाह्य मूल्याङ्कनमा नतिजा अत्यन्त फरक आयो। यसले कुन निष्कर्ष निकाल्न सहयोग गर्छ? एमा रहेको छ अभ्यास परीक्षण अवैध थियो, बीमा रहेको छ बाह्य परीक्षण अविश्वसनीय थियो, सीमा रहेको छ अभ्यास परीक्षणमा भविष्यवाणी वैधता कमजोर थियो र डीमा रहेको छ मूल्याङ्कन नै आवश्यक छैन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, अभ्यास परीक्षणमा भविष्यवाणी वैधता कमजोर थियो। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 55 रहेको छ, तलको कुन अवस्था स्तरीकृत परीक्षण साधनको प्रमुख विशेषता हो? एमा विद्यालय अनुसार फरक प्रश्न, बीमा शिक्षकले आफै प्रश्न बनाउने, सीमा समान प्रशासन, समान स्कोरिङ र समान व्याख्या र डीमा विद्यार्थीको रुचि अनुसार प्रश्न। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, समान प्रशासन, समान स्कोरिङ र समान व्याख्या। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 56 रहेको छ, कुनै प्रश्नपत्रमा अत्याधिक सजिला र अत्याधिक कठिन प्रश्न मात्र समावेश छन्। यसले मुख्यतः कुन पक्षलाई असर गर्छ? एमा रहेको छ विश्वसनीयतालाई, बीमा रहेको छ विभेदन शक्तिलाई, सीमा रहेको छ विषयवस्तु वैधतालाई र डीमा रहेको छ प्रशासनिक व्यावहारिकतालाई। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, विभेदन शक्ति। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 57 रहेको छ, नेपालको विद्यार्थी मूल्याङ्कनमा अङ्कमुखी संस्कृतिको प्रमुख नकारात्मक प्रभाव के हो? यसको अप्सन एमा रहेको छ सिकाइ उद्देश्य स्पष्ट हुनु, बीमा रहेको छ विद्यार्थीको सृजनशीलता दबिनु, सीमा रहेको छ शिक्षकको उत्तरदायित्व बढ्नु र डीमा रहेको छ मूल्याङ्कन सस्तो हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, विद्यार्थीको सृजनशीलता दबिनु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 58 रहेको छ, एउटा परीक्षण साधनको Cronbach alpha is equal to 0.92 आएको छ। यसले के जनाउँछ? एमा उच्च वैधता, बीमा उच्च विश्वसनीयता, सीमा प्रश्न अत्याधिक कठिन र डीमा प्रश्न अत्याधिक सजिला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसको सही जवाफ रहेको छ बी, उच्च विश्वसनीयता। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 59 रहेको छ, कुन अवस्थामा परीक्षण वैध तर अविश्वसनीय हुन सक्छ? एमा रहेको छ सधैँ सम्भव हुन्छ, बीमा रहेको छ कहिल्यै सम्भव हुँदैन, सीमा रहेको छ सैद्धान्तिक रूपमा दुर्लभ तर सम्भव हुन्छ, डीमा रहेको छ विश्वसनीयता बिना वैधता असम्भव छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, सैद्धान्तिक रूपमा दुर्लभ तर सम्भव। त्यसैले सीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 60 रहेको छ, यदि शिक्षकले आफ्नै कक्षाका विद्यार्थीलाई मूल्याङ्कन गर्दा व्यक्तिगत पूर्वाग्रह प्रयोग गर्छन् भने कुन समस्या देखा पर्छ? एमा विषयवस्तुको वैधता, बीमा सीमा परीक्षण प्रशासन र डीमा प्रश्न कठिनता। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, स्कोरिङ वस्तुगतता। त्यसैले बीमा कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 61 रहेको छ, अभ्यास परीक्षण साधनको मुख्य उद्देश्य के हो? एमा अन्तिम ग्रेड निर्धारण हो, बीमा विद्यार्थी छनौट हो, सीमा सिकाइ सुधारका लागि पृष्ठपोषण हो र डीमा विद्यालयको र्याङ्किङ हो।
चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, सिकाइ सुधारका लागि पृष्ठपोषण। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 62 मा रहेको छ, नेपालमा निरन्तर मूल्याङ्कन प्रणाली प्रभावकारी नहुनुको प्रमुख कारण के हो? एमा कानुनी व्यवस्था नभएको, बीमा शिक्षकको कार्यभार र प्राविधिक दक्षताको अभाव, सीमा पाठ्यक्रम नै कमजोर, डीमा विद्यार्थी सङ्ख्या कम। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, शिक्षकको कार्यभार र प्राविधिक दक्षताको अभाव। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 63 मा रहेको छ, कुन परीक्षणले विद्यार्थीको भविष्यको शैक्षिक सफलता अनुमान गर्न बढी सहयोग गर्छ? एमा रहेको छ निदानात्मक, बीमा रहेको छ निर्माणात्मक, सीमा रहेको छ भविष्यवाणी परीक्षण र डीमा रहेको छ अभ्यास परीक्षण। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, भविष्यवाणी परीक्षण। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 64 मा रहेको छ, यदि एउटै प्रश्न सहरी विद्यार्थीका लागि उपयुक्त तर ग्रामीण विद्यार्थीका लागि अत्यन्त कठिन छ भने यो कुन समस्या हो? एमा प्रशासनिक समस्या, बीमा भाषिक पूर्वाग्रह, सीमा सांस्कृतिक पूर्वाग्रह र डीमा स्कोरिङ त्रुटि। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। एमा प्रशासनिक, बीमा भाषिक, सीमा सांस्कृतिक र डीमा स्कोरिङ छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन दिएको छ सांस्कृतिक पूर्वाग्रह सी। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 65 मा रहेको छ, विद्यार्थी मूल्याङ्कनमा ब्लू प्रिन्ट प्रयोगको मुख्य उद्देश्य के हो? एमा प्रश्न सजिलो बनाउने, बीमा पाठ्यक्रमको सन्तुलित प्रतिनिधित्व सुनिश्चित गर्ने, सीमा समय घटाउने र डीमा उत्तर जाँच सजिलो बनाउने। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, पाठ्यक्रमको सन्तुलित प्रतिनिधित्व सुनिश्चित गर्ने। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 66 मा रहेको छ, अन्तर्राष्ट्रिय स्तरको परीक्षणलाई स्थानीय सन्दर्भमा प्रयोग गर्दा कुन पक्ष सबैभन्दा संवेदनशील हुन्छ? एमा समय सीमा हुन्छ, बीमा स्कोरिङ विधि हुन्छ, सीमा भाषा र सन्दर्भ हुन्छ, डीमा अङ्कभार हुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नु। नजिकको अप्सन रहेको छ सी, भाषा र सन्दर्भ। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 67 मा रहेको छ, प्रश्न विश्लेषणमा डिस्क्रिमिनेसन इन्डेक्सले के जनाउँछ? एमा प्रश्नको कठिनता, त्यसै गरी बीमा राम्रो कमजोर विद्यार्थी छुट्याउने क्षमता, सीमा विषयवस्तु मिलान र डीमा विश्वसनीयता गुणाङ्क। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, राम्रो र कमजोर विद्यार्थी छुट्याउने क्षमता। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 68 मा रहेको छ, नेपालमा विद्यार्थी मूल्याङ्कन सुधारको सबैभन्दा प्रभावकारी उपाय कुन हो? एमा परीक्षा सङ्ख्या बढाउने, बीमा केवल अन्तिम परीक्षा हटाउने, सीमा विद्यार्थीको मूल्याङ्कन क्षमता विकास गर्ने र डीमा अङ्कभार बढाउने। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ शिक्षकको मूल्याङ्कन क्षमता विकास गर्ने। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 69 मा रहेको छ, यदि एउटै परीक्षण फरक फरक समयमा फरक नतिजा दिन्छ भने कुन विश्वसनीयता प्रभावित हुन्छ? एमा रहेको छ अन्तर्मूल्याङ्कनकर्ता, बीमा आन्तरिक स्थिरता, सीमा पुनः परीक्षण विश्वसनीयता र डीमा समतुल्य रूप विश्वसनीयता। चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु।
सबभन्दा नजिकको अप्सन रहेको छ सी, पुनः परीक्षण विश्वसनीयता। त्यसै गरी प्रश्न नम्बर 70 मा रहेको छ, विद्यार्थीको सिकाइ उपलब्धि परीक्षणको प्रतिवेदन प्रयोग गर्दा कुन पक्षमा विशेष ध्यान दिनुपर्छ? एमा केवल औसत अङ्क, बीमा विद्यार्थी तुलना मात्र, सीमा सिकाइ कमजोरी र सुधार रणनीति, डीमा विद्यालयको प्रतिष्ठा। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, सिकाइ कमजोरी र सुधार रणनीति। त्यसै गरी प्रश्न नम्बर 71 मा दिएको छ, कुन परीक्षण साधन सिकाइ अघि विद्यार्थीको पूर्वज्ञान पत्ता लगाउन प्रयोग गरिन्छ? एमा निर्माणात्मक, बीमा निर्णयात्मक, सीमा निदानात्मक र डीमा अभ्यास। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, निदानात्मक। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 72 मा रहेको छ, यदि प्रश्नपत्रले पाठ्यक्रम बाहिरका विषय समेट्छ भने कुन वैधता प्रभावित हुन्छ? एमा निर्माण वैधता, बीमा विषय वस्तु वैधता, सीमा समकालिक वैधता र डीमा भविष्यवाणी वैधता। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, विषयवस्तु वैधता। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 73 रहेको छ, नेपालमा बाह्य परीक्षा केन्द्रित मूल्याङ्कनले के समस्या सिर्जना गरेको छ? एमा पाठ्यक्रम सुदृढ, बीमा सिकाइ प्रक्रियाको उपेक्षा, बीमा सीमा शिक्षकको क्षमता वृद्धि र डीमा विद्यार्थीको आत्ममूल्याङ्कन। चारवटा अप्सन छन्। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, सिकाइ प्रक्रियाको उपेक्षा। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 74 मा रहेको छ, यदि दुई फरक मूल्याङ्कनकर्ताले एउटै उत्तरमा फरक अङ्क दिन्छन् भने कुन पक्ष कमजोर छ? एमा परीक्षण कठिनता छ, बीमा अन्तर्मूल्याङ्कनकर्ता विश्वसनीयता, त्यसैगरी सीमा विषयवस्तु वैधता र डीमा परीक्षण प्रशासन। चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, अन्तर्मूल्याङ्कनकर्ता विश्वसनीयता। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 75 मा रहेको छ, विद्यार्थी मूल्याङ्कनमा समावेशी मूल्याङ्कनको मूल मर्म के हो? एमा सबैलाई समान प्रश्न, बीमा सबैलाई समान अङ्क, सीमा विविध क्षमताको न्यायोचित मूल्याङ्कन र डीमा परीक्षा हटाउने। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, विविध क्षमताको न्यायोचित मूल्याङ्कन। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। आजको यस भिडियोमा समेटिएका बहुवैकल्पिक प्रश्नहरू तपाईँको लागि हुन्। शिक्षक बढुवाको आन्तरिक प्रतिस्पर्धात्मक परीक्षामा सहयोगी हुने विश्वास लिएको छु यी प्रश्नहरूले। यदि तपाईँलाई आजको अभ्यास उपयोगी लाग्यो भने यही तरिकाले निरन्तर अभ्यास गर्दै जानुहोला, सफलता अवश्य पनि मिल्नेछ। भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला। शिक्षक साथीहरूसँग सेयर गरेर उनीहरूलाई पनि सहयोग गर्नुहोला। साथीहरूसँग सेयर गरेर उनीहरूलाई पनि सहयोग गर्नुहोला र शिक्षक सेवा आयोगसँग सम्बन्धी यस्तै परीक्षामुखी महत्त्वपूर्ण सामग्रीहरू पाउनका लागि च्यानल सब्सक्राइब गर्नुहोला।